सुखिनः सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। स्वागत छ यहाँहरूलाई। यहाँहरू हेर्दै हुनुहुन्छ योहो टेलिभिजन। विगत महिना झैँ यो महिना पनि मङ्सिर महिना भेट्ने जो बाचा गरेको थियो त्यो बाचा म पुरा गर्न पुनः आइसकेको छु। ग्रह जनित पीडाबाट 12वटा राशिका व्यक्तिहरूलाई कस्तो फल मिल्दछ भन्ने कुराको सम्पूर्ण जानकारी अब हामी यहाँबाट प्रस्तुत गर्न गइरहेका छौँ। अब लागौँ हामी आठौँ राशितर्फ र आठौँ राशिको नाम छ वृश्चिक राशि। वृश्चिक राशि भएका व्यक्तिहरूको लग्नमा सूर्य बसेका कारणले गर्दा आफूले काम गर्दै गरेको ठाउँमा अपजस र केही समस्याहरू झेल्नुपर्छ कि भनेर योग बनाएर आइरहेको छ र तपाईसँगै सधैँ काम गर्ने साथीहरूले पनि अलिकति खुट्टा तान्नेछन्, त्यसमा अलि सचेत भएर काम गर्नुहोला। र शनि ग्रह पनि अलिकति नराम्रै स्थानमा बसेका कारणले गर्दाखेरि आलस्य र अल्छीपन पनि हजुरको शरीरमा प्रवेश गर्नेछ। बुध ग्रहले बन्धन, जेलको यात्रा, पुलिस प्रशासनबाट केही कष्ट, न्यायालयबाट केही कष्ट भनेर देखाइरहेको छ। त्यसले गर्दा बोल्दाखेरि अलिकति सचेत भएर बोलिदिनु होला। कुनै पनि योजनाहरू बनाउँदै हुनुहुन्छ भने गुप्त रूपमा बनाउनुहोला। असाध्यै मिल्ने साथीलाई पनि त्यो कुरा नभन्नुहोला। हजुरलाई त्यस्तो योगहरू बुध ग्रहले बनाइरहेको छ। बृहस्पति ग्रहले पनि डर र भय दिने ठाउँमा गएर बसेको छ। दोस्रो स्थानको शनिले धन र पैतृक सम्पत्तिमा पनि केही हानि र केही व्यवधान गराउनेछ। पैतृक सम्पत्तिमा पनि केही झैझगडा होला। हजुरको धन नाश हुने, धन हराउने, आफूसँग भएका चिजहरू केही हराउने योगहरू पनि बनाइरहेको छ। राहु ग्रहले पाप कर्मतिर प्रवृत्त गराउने भएका कारणले गर्दाखेरि हजुरले शिवको गलामा रहेको नाग, बासुकी नागको बढीभन्दा बढी पूजा गर्नु र शिव परिवारको पूजा गर्नु, शनिबार मृत्युञ्जय महामन्त्रको जप गर्नु हजुरलाई शुभ रहनेछ। यो भयो वृश्चिक राशिको राशिफल। आदरणीय दर्शकवृन्द, यहाँहरू हेर्दै हुनुहुन्थ्यो योहो टेलिभिजन र हजुरहरूको जो प्रतीक्षा थियो, प्रतीक्षाको घडी पनि समाप्त भइसकेको छ। मङ्सिर महिना मेरो कस्तो रहला, के होला, कसो होला भनेर सोचिराख्नु भएको थियो, त्यो पनि पुरा भइसकेको छ। तर एउटा कुरा हजुरहरूलाई मैले अन्तिममा भन्नै पर्दछ, त्यो हो यहाँ भनेका कुराहरू हजुरलाई यदि राम्रो लाग्यो भने हजुरले लाइक अवश्य पनि गर्नुपर्दछ। त्यस्तै हजुरले केही सरसल्लाह सुझावहरू हामीलाई दिन चाहनुहुँदछ भने हामीले यो कार्यक्रम अझै राम्रोभन्दा राम्रो बनाउने अवसर हजुरहरूका हातमा छ। त्यस कारणले गर्दा यो कुराहरूलाई मनन गरेर कमेन्ट बक्समा केही कुरा लेखिदिनु होला। हजुरहरू जस्ता नयाँ भ्युवर्सहरू कोही आउनुभएको छ भने, अहिलेसम्म यो टिभीलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्न नबिर्सिनु होला। र हजुरहरू जस्ता जिज्ञासु पाठकसम्म, जिज्ञासु वर्गसम्म यो कार्यक्रम पुगोस् भन्न चाहनुहुँदछ भने यसलाई सेयर गरिदिनु पनि होला भन्दै मङ्सिर महिनाको राशिफलबाट ज्योतिष पण्डित हरिप्रसाद सुवेदी बिदा हुन चाहन्छु। अस्तु, नमस्ते।